हेलो गाइस, सबजनालाई welcome छ, मिठो माया सम्झना छ। आजबाट हाम्रो पनि दसैँ सकिसक्यो होइन। अब ठुल्दाईसँग घुम्न जान लाग्छ, ठुल्दाईले कहाँ घुमाउनु लाग्ने गरी अब यही त छ गरिब। अब गरिब आज खलासी छ कहाँ रे, फेरि गाडीमा।
पाँचपनी मेला, पाँचपनी मेला।
सबैलाई नमस्कार। यो हाम्रो गरिब युट्युब च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। धन्यवाद।
ल हामी चाहिँ आज दुई भाइ यसो न घुमघाम गरौँ भन्ने कुरो छ। आज दसैँको अन्तिम दिन, पाँच पनि मेला जाँदैछौँ।
भाइले चाहिँ
त्यही हो,
पाँचपनी दुइटा लाग्छ, एउटा रुकुमको र एउटा खलङ्ग होइन। कुन ठाउँ जाने भन्ने कुरा भयो, मेला जान लाग्छ त्यही जाउँला।
मेला त्यहीँ जान लाग्छ, त्यहीँ जाने भन्ने कुरा भयो होइन। दाइ चाहिँ अब
बदम खाने आइयो नि मेलो सुन्तला।
सुन्तला बदम अनि कल्च्याहरू ल्याइन आएर चाहिँ गरे नतिर भएर पाउँछ।
तर यो पाँचपनी मेला वर्षकै पहिलो मेला हो होइन। जसले फर्स्ट टाइम सुन्तला बेच्छ, फर्स्ट टाइम सुन्तला खान्छ, ऊ आइफोन 17 किने जस्तो फेरि।
ए हो र, जुठाले स्याउ 17 होइन?
फेरि आइयो रे त्यही किने जस्तो हो क्या
ए त्यस्तो हुनुहुन्छ यार, एकछिन एकछिन।
वर्षकै।
अनि त्यही भएर मजा भइरहेछ।
मजा
पाँच पनि मेला त जाने, अब 50 सिट खाली छ दाइ, के गर्ने हो मान्छे कोही पाइएपछि बाटो टिप्ने गर्ने,
बस पार्कतिर गएर हेरौँ
बस पार्कको साइडमा हेर्ने।
कौचा डाँडा
ल हाम्रो गरिब पार्टी चाहिँ अब यहाँबाट हिँड्यो पाँच पनि मेला मान्ने। अनि दाइ अब ड्राइभर भएपछि भाइ खलासी, त्यसै जसले रुपियाँ दिन्छ त्यसका पछि लाग्ने होइन, जसले रुपियाँ दिने त्यसलाई फर्किन हेर्ने।
त्यही हो, त्यही हो,
डायलग चलाए डायलग हो होइन।
त्यही त ब्याज पनि दियो भयो होइन।
ल यो पालि दसैँ पनि ल गएर आनन्द भयो, बाँकी अर्को पालि भेट्यौँला त के त है। त्यो त स्टार्ट गर्ने गइजाउँला, ढिला आइजाला पनि साँझ फर्किने घर।
ल
के नै छ र भर हो यो मान्छेको जिन्दगानी, के नै छ र भर हो, सबलाई आफ्नै आफ्नै पिर छन्, मनको कोलाई छ र हो, सबलाई आफ्नै आफ्नै पिर छन्। यो मान्छेको चोला भरै यस्तै त होला, यो मान्छेको चोला भरै यस्तै त होला।
ल ए भदे पूर्णिमा उफ्रिया पिठोले चाहिँ हामी रोटो हालेर खान लाग्छौँ, रोटो अनि हामी होइन।
उफ्रिया पिठो भतिपनीको गोराथानबाट उफ्रिया पिठोको राखेका थियौँ फ्रिजमा, त्यही बनाउन लाग्छ रोटी।
ए चाटेर चाहिँ हाल्न नसकेन,
कति लोभ्यो बल्ल फेरि आउला फेरि भन्नु।
फेरि कति लोभ्यो के अरे, बाध्यता छ नि, बाध्यता छ। आँखामा चाहिँ खोकी लाग्यो मर्ने भैया, दसैँ अझै गएन।
खासै भतिपनीमा बच्या धेरै पिठो मुसिन्छन् के बगालहरूले,
पिठो धेरै मसिया छ, पिठो धेरै मसिया ऊ बच्चा थियो, त्यो पनि खाने मान्छे फेरि कम आयो,
खाने मान्छे कम आयो फेरि, सब कालाबारसम्मको आउनु त फेरि।
मान्छे गएन नि खाना, अनि त्यही भएर पनि होला क्या।
त बेकार हो,
अनि अब रोटो ट्याक्कै पाइगयो त, गाजर त रोटो पनि पाइगयो, खाने पनि अब रन्काउने गरिब छँदैछ यहाँ।
रन्काउने गरिब रन्काउँछ
फेरि पकाएपछि बल्ल हात पोल्ल चम्चा छैन, चकुले बनाउनु न, चकुले भुत्या छैन, भुत्या भदौ पनि त भुत्या बचेन।
होइन।
अनि यहाँ चाहिँ भुत्या तर सामान सबै छन् नि।
मामु छन् फेरि यहाँ
अब त्यो चक्कुले बनाउनु क्या, छ्याप्पा हात पोल्यो भनेर।
होइन।
यो चुलासित खेल्न लाग्यो भने 18-19 वर्ष भइयो।
अब यही ज्यान बढ्ने भयो ग्याससँग खेल्न आयो,
उहाँ भए चाहिँ अहिले भए पनि टाटे फर्काउनेमा नम्बर लाग्ने थियो, यहाँ पनि ड्युटी त्यही छ,
फर्काउने कि बाँड्ने?
बाँध्ने यसो टाटोबाट झैँ पार्ने फर्काउने हुन्छ त के भन्नु त्यसलाई।
फर्काउने भन्छ हुन्छ ताई ताई
ताई क्या ताईमा बस है जेठा, ताईमा बस्छ कि जेठा भन्नु पहिले ताईमा बस्ने जेठा त हराइयो, बर्बाद छ। अनि रोटो पाक्दैछ, तौल मिल्दैन, अनि हामी रोटो खाँदैछौँ। म चाहिँ हात सक् लगाएको जरा चुला झर्नु त्यही। अनि गरिबलाई गाह्रो छ हेर्नुहोस्। यहाँ त के लेखेर छ भने के भने त गरिब भयो नि,
खम्बो
के भनेको त खम्बु, मिस्टर खम्बु लेखाएर रहेछ त यार। गरिबको नाम यहाँ लेखेको छ।
दही म त दही सोचिरहेको थिएँ एउटा प्योर दही थियो क्या मेरो त।
छैन,
ठिक छ
म त दुईवटा रोटाउनु पऱ्यो खान सक्ने हैसियत छैन।
बिरयानी छ तेरो लागि त खतरा। रोटी तिनवटा खान्छ ए टाटे रोटी नि है, चिल्ले रोटी।
बिरयानी सिरयानी रन्काउने होला। म त बढी आत्या जस्तो भएको छु कि के भयो है, नुहाएर त पानी छ।
किन फ्रिजमा छैन होला।
ओहो यो कोक रहेछ क्या। ए म घरबाट बाहिर निस्क्यो भने यसो ज्यान आत्या जस्तो हुन्छ क्या मलाई। त्यहाँबाट भने 12 बजे 1 बजीसम्म एकछिन बसौँला, 1-2 बजीतिर सुई पुच्च गरी फेरि बिहान बिहान गए पनि हुन्छ।
सुत्दिनु बिहान
बिहान 5 बजी उठिन जानु हो।
त्यो पनि हुन्छ है।
बिहान फेरि यहाँ सुत्यो भने के हुन्छ भने सन्तापै सन्ताप हुन्छ। बिहान कहिले जाने कहिले जाने कहिले जाने सन्ताप हुन्छ त।
वा मनमा त्यही कुरा होइन।
सन्तापले गर्दा झन् निद्रै लाग्दैन। मैले अन्त 7:30 बजी गयो भने खुसुक गए पनि भइगयो, 7 बजी गयो भने
यो कालो चामलको भात पचाउन सकिने हुन्छ यार। यो ल्याएको थिएँ मैले होइन, यो
कालो चामल
जुम्लाको मार्सी भात भन्ने सकिनुहुन्छ पचाउने हो त। यति हाल्नुपर्ने छ मस्ती वाले
यति पकाएर पाइन्छ?
थोरैमा अलि अरूको हालेर पकाउने, अरू मिक्स गर्ने क्या।
ए त्यस्तरी पकाउनु पर्यो, तपाईँ सजिलो पकाउनु भयो।
पुरै यो भात खाँदैन खाएको म त चिया पानी भ्यापा भन्छ नि यस्तो भयो क्या।
कहाँ कहाँ छ त्यो कालो चामल? म पनि लैजान्छु यार।
कालो चामल पाउँछ इन्डियन स्टोरमा, इन्डियन स्टोर भन्नाले हाना मार्केटमा, हाना मार्केट
इन्डियनमा छ अहिले उमा गएको हुन्थ्यो यार इन्डियनमा सागसब्जी ल्याउन जाने कि अहिले खाना खाएर खाना पकाउनु।
7 बजी बन्द हुन्छ, 7 बजी बन्द हुन्छ। इन्डियन मार्केट 7 बजी बन्द हुन्छ कि
हो र 9 बजे होला।
9 बजी बन्द हुन्छ।
ठुक्क कस्तो दिमाग अघि नै जानुपर्ने। म त सागसब्जीकै ल्याउनु पर्ला उताको लागि भनेर।
उता एची छैन है? कति बजी आएर
9 बजी बन्द भइसक्यो।
उसमा क्या भयो त्यो एचीमा
कति टाढा यहाँबाट
छैन नजिकै।
जाउँ जाउँ न त अहिले खाना खाएर खाना पचाउँदै होइन?
11 बजी बन्द हुन्छ नि, 11 बजी बन्द हुन्छ।
भन्दैन ऊ भन्छ क्या, सागहरू लगेर जानु पर्ला क्या साग। हरियो परियो केही छैन गरिबको घर खाने।
साढे बन्द हुन्छ। रोटी पल्टा।
ल ल म त रोटो जलाल्छु फेरि, समस्या छ नि त, समस्या गरिबलाई। ए
चल
म त भात खाने, म त भातै मिठो भातै साथै।
झरे आइफोन झरे फोन
जुटा ल्याएछ गरे
जुराले सब
भारा राख्ने कोर्को
भारानी पोर्को है
कोर्को त भन्नु
ल सबैजनालाई बाई बाई। यहाँ खाइ पनि सकिनु लाग्यो नि हाम्रो दसैँ। खसीको चोकटा पनि क्याउनुलाई
खसी उठाउने खसी
चाम्रो रहेछ चाम्रो
बट्टो त खसी हुने यार। 2 वर्ष भयो।
ल त सबैजनालाई बाई बाई छ। बाँकी गीतहरू पर भगवान्ले हेरेका छन्।